नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान 8 तिनकुनेमा रहेको श्री महाकाल शनिदेव मन्दिरमा विवाद। पुजारी र व्यवस्थापन समिति बीचको विवादका कारण मन्दिर आफै सङ्कटमा। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले झोलुङ्गे पुललाई स्थानान्तरण गर्ने, प्रयोगविहीन रहेका झोलुङ्गे पुललाई स्थानान्तरण गर्ने निर्णय। कोशी प्रदेश सरकारमा सहभागी भएको नेपाली काङ्ग्रेसमा आन्तरिक किचलोको असर मन्त्रालयमा। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफू मातहतमा रहेको स्वास्थ्य मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईलाई दिएपछि किचलो। लागौषध ब्राउन सुगरसहित 5 जना पक्राउ, गाँजा बरामद। र हङकङ साङ्गीतिक कार्यक्रम उल्लाबारी शुभकामना साँझ आयोजना हुने।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। धरान 8 तिनकुनेमा रहेको श्री महाकाल शनिदेव मन्दिर सर्वसाधारणको ग्रहदशा हटाउने सङ्कट मुक्तका लागि सर्वसाधारण आउने भए पनि अहिले सोही मन्दिरमा सङ्कट उत्पन्न भएको छ। मन्दिरका पुजारी र व्यवस्थापन समिति बीचको विवादका कारण मन्दिर आफै सङ्कटमा परेको हो। विनय प्रधानको एक रिपोर्ट। मन्दिरमा चढाएको भेटी तथा दान दक्षिणा समेत एकलौटी रूपमा मन्दिर व्यवस्थापन समितिले अपचलन गरेको आरोप लगाउँदै पुजारी विश्वदेव पोखरेल काग बाबा विगत 8 दिनदेखि आमरण अनसनमा छन्। उनले मन्दिरको व्यवस्थापन समिति भङ्ग गर्नुपर्ने, आफ्नो छोरालाई मृत्युपरान्त पुजारी राख्नुपर्ने लगायतका माग राखी कार्तिक 1 गतेबाट आमरण अनसनमा बसेका हुन्। विगतमा भद्रगोल भएको मन्दिरको व्यवस्थापनमा समितिले चासो राख्दै जम्मा भएको रकम ब्याङ्किङ सिस्टममा लाँदा उनले आपत्ति जनाउँदै अनसनमा बसेका नाजायज भएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार निरौलाले बताएका छन्। उनले विगतको भन्दा अहिले झन आर्थिक पारदर्शिता भएको दावी गरेका छन्।
यहाँ के छ भने मन्दिर त भनेको सार्वजनिक हो, सबैको हो। अब हामीले पनि उहाँलाई कति रिक्वेस्ट गरेर भनिरहेछ, उहाँ कुरै बुझ्नुहुन्न, जसलाई पनि मुख छोडेर यताउता गर्नुहुन्छ। हामीलाई त जहाँ गएर पनि सम्झौता गरेर उहाँको चाहिँ समस्या समाधान गरिदिनु भयो भने हामी त मन्जुर छ।
उहाँको चाहिँ माग के हो अहिले? समिति नै भङ्ग गर्ने हो?
समिति नै भङ्ग गर्ने भनेर उहाँ
के आधारमा समिति भङ्ग गर्ने भनेको छ उहाँले? भ्रष्टाचार गरेको अथवा समितिले चाहिँ दुरुपयोग गरेको?
अब त्यस्तो भ्रष्टाचार जस्तो त अहिलेसम्म केही गरेको छैन। त्यो त हरेक दिनको बिल काटेर, यसरी बिल काटेर ब्याङ्कमा राखेर त्यो वेबसाइटमा हालिदिएर बिल र भाउचर त्यो समिति गरेको आजसम्म यो चाहिँ रेकर्ड सायद नेपालमा धेरै कम्ती मन्दिरको होला।
हामीले यो अचारदेखि त्योभन्दा 7 वर्ष 8 वर्ष अगाडि सबै उहाँले नै उठाएर खानुभयो, त्यही अब सबै आफै उठाउनु खोज्नुहुन्छ। त्यो चाहिँ नहोस्, एउटा उसमा आओस्, अडिट हुन्छ, यहाँ मन्दिरको निर्माण हुन्छ, विकास हुन्छ, यहाँ कर्मचारी हुन्छ, उहाँहरूलाई पनि अलिकति केही दिनुपर्छ तलबहरू हामीले। त्यो सबै चिज गरेर यसको राम्रो व्यवस्था छ भन्दाखेरि उहाँलाई चाहिँ अब त्यही आफू आफू मात्र लिनु खोजेर यहाँ समितिलाई उहाँले धेरै देख्नुभएको त्यति मात्र हो, अरू केही पनि छैन यसमा।
समिति खारेज गरेर यहाँको भोगचलन आफै गरौँ भन्ने उहाँको
भोगचलन उहाँ गर्नु, अरूलाई इन्ट्री गर्नु त्यति मात्रै हो।
यसभन्दा अगाडि पनि पुजारी काग बाबाले पटक पटक विवाद झिक्दै अनसनमा बसेका थिए। सुनसरी जिल्ला अदालतले 2072 साल फागुन 5 गते मन्दिरको पुजारी निष्कासन गर्नु भनी आदेश दिएको थियो। तर उनले अदालतको आदेश अवज्ञा गर्दै अनसन बसेपछि व्यवस्थापन समिति र स्थानीय सरकारको ध्यानाकर्षण भएको छ। यहाँ पटक पटक अनसनमा बसेका पुजारी काग बाबाले आफ्नो आत्मरक्षा, मन्दिरको आत्मरक्षा र धर्मको आत्मरक्षाको लागि अनसन बसेको बताएका छन्। उनले व्यवस्थापन समितिले राम्रो काम नगरेका कारण सम्बन्धित पक्षसँग पटक पटक कुरा राख्दा समेत सुनवाई नभएको बताए। उनले मन्दिर व्यवस्थापन समितिलाई नहटाएसम्म आफू आमरण अनसनमा बस्ने बताएका छन्।
समिति यहाँको वातावरण, शनि मन्दिरको वातावरण र हाम्रो अनुकूल बनिदिएको हुँदाखेरि व्यवस्थापन नगर्न सकेको हुनाले समितिले समितिको अनुसारको यहाँको मन्दिरको अनुकूल बनिदिन नसकेका हुनाले र त्यो पीडा हामीमा पर्न गएकाले यो समिति भङ्ग होस् र समिति
अनुकूल कस्तो अनुकूल भन्नु न, के अनुकूल मिलेन भन्नु न।
अनुकूल भने त्यही त जुन हामीले परेसानी अहिले भोगिरहेका छौँ त्यो परेसानी भोग्न असह्य भएकाले विविध परेसानी मैले भनिसकेँ अघि पनि।
हजुर।
कागज डकुमेन्टहरू पनि हामी प्रशस्तै सम्पर्क गऱ्यौँ, नगरपालिका पनि हारगुहार माग्यौँ, वार्डमा पनि हारगुहार माग्यौँ, सबैलाई जानकारी भइसकेको कुरा हो। तर त्यसबाट एउटा न्यायिक निर्णय कुनै पनि नपाएको र म एउटा मलाई परेको परेसानी परेकोबाट मुक्त हुन नसकेकोले शरीरमा ज्यादै परेसानी, मानसिक द्वन्द्व, आत्मदमन यी सबैका कारण मैले आफ्नो जीवन रक्षाको र मन्दिर रक्षाको र धर्म रक्षाको लागि मैले एउटा सत्याग्रह, सत्यको आग्रह गरेको हो।
यता स्थानीय सरकारले समेत पुजारी काग बाबा नै दोषीको भागीदार भएकाले अनसन नबस्नका लागि गरिएको आग्रह अटेर गरेको जनाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राईले स्थानीय सरकारले यस विषयको विवादलाई मिलाउने प्रयत्न गरिरहेको बताएका छन्।
ननिक्लेपछि अब हामी समितिसँग र पुजारीसँग भन्दा पनि हाम्रो मातहतमा स्थानीय सरकारले के कसरी गरेर यसलाई मिलाउन सक्छ भने निकायमा जाने। अब हामी यसको निकाय भनेको अब जिल्लामा हुन्छ कि होइन, कानुन बमोजिम कहाँ हुन्छ, स्थानीय सरकारको ऐन अन्तर्गतको त्यो बाटोमा गएर अब हामी त्यसमा अगाडि बढ्छौँ। अब यो
जस्तो यो अनसन बसिराख्नु भएको छ यो विषयमा।
होइन, अनसनमा उहाँलाई त तोड्नलाई त मैले कति रिक्वेस्ट गरेँ नि त, यो भएन त्यो भनेर उहाँ भन्नुहुन्छ समिति नै तोड भन्छ। समिति तोड्नु त हाम्रो अधिकार अहिले त त्यतिको छैन कि त उहाँले धेरै भ्रष्टाचार गरेको हुनु पऱ्यो कि मुद्दा मामलाबाट चर्केर आउनु पऱ्यो, त्यो हुन नै सकिन्छ। त्यो पनि हेर्नको लागि हामीले ऐन खोजेर सिडिओ साहबलाई अब हामी जिल्लामै गएर के भन्ने अब।
मन्दिर व्यवस्थापन समितिले काग बाबालाई पुजारीको रूपमा स्वीकार गर्दै मन्दिरभित्रको भेटी दान दक्षिणा काग बाबालाई दिए पनि काग बाबाले मन्दिरका सम्पूर्ण आर्थिक कारोबार आफ्नो हुनुपर्ने दावी गर्दै व्यवस्थापन समिति खारेज हुनुपर्ने माग लगायतका 8 बुँदे माग गर्दै अदालतको आदेशको अवज्ञा समेत गर्दै अनसनमा बसेका हुन्। अनसनमा बसेको आज 9 दिन बितिसकेपछि सम्बन्धित पक्षको ध्यानाकर्षण भएको हो। पुजारी काग बाबाले 2068 सालबाट मन्दिरको पुजारीको कार्य गर्दै आएको दावी गर्दै सञ्चालक समितिले 2069 सालदेखि धाकधम्की दिएको हटाउन खोजेको आरोप लगाएका छन् भने मन्दिर व्यवस्थापन समितिले भने काग बाबाले भने जस्तो एकलौटी रूपमा पुजारीलाई दिन नसकिने अडान राखेका कारण अहिले यो मन्दिरको विवाद चुलिएको हो। मन्दिर जस्तो पवित्र ठाउँमा आर्थिकै कुरालाई लिएर चर्को विवाद बढ्नु जायज नभएकाले यसलाई सम्बन्धित पक्षले चाँडै समाधान गर्न आवश्यक देखिएको छ। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रयोगविहीन रहेका झोलुङ्गे पुललाई स्थानान्तरण गर्ने निर्णय गरेको छ। मन्त्रालयका मन्त्री भूपेन्द्र राईले पुल छाड्ने मन्त्री स्तरीय निर्णय गरेका हुन्। यस्तै मन्त्री राईले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका क्रोनिक योजनाहरू आयोजना स्थलमै सरकारवालासँग छलफल गर्ने निर्णय पनि गरेको छ। यसैबीच बिहिबारदेखि स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी पाएका मन्त्री राईले उक्त मन्त्रालयको पदभार ग्रहण गर्दै शैलेजा आचार्य हृदयरोग उपचार केन्द्र र गंगालाल हृदयरोग अस्पतालबीच अस्पताल सञ्चालनका लागि सम्झौता गर्ने निर्णय गरेको छ। कोशी प्रदेश सरकारमा सहभागी भएको नेपाली कांग्रेसमा आन्तरिक किचलोको असर मन्त्रालय भागबण्डामा देखिएको छ। बिहिबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफू मातहतमा रहेको स्वास्थ्य मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईलाई दिएपछि किचलो प्रष्ट भएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला समूहको भागबण्डामा परेको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी कृष्णप्रसाद सिटौला समूहका राईले पाएका हुन्। त्यससँगै कांग्रेस कोशी प्रदेश महामन्त्री समेत रहेका राईले दुईवटा मन्त्रालयको जिम्मेवारी वहन गर्ने भएका छन्। एक मन्त्री र एक राज्यमन्त्रीको भाग पाएका कोइरालाले सुरुवातदेखि नै दुईवटा मन्त्रालयको जिम्मेवारी पाउनुपर्ने माग गरेका थिए। भागबण्डामा असन्तुष्टि जनाएका उनले मन्त्रीको नाम नपठाएपछि मुख्यमन्त्री कार्कीले राईलाई जिम्मेवारी सुम्पिएका हुन्। भदौ 28मा मन्त्री परिषद विस्तार हुँदा स्वास्थ्य मन्त्रालय खाली राखिएको थियो। एक राज्य मन्त्री थप गर्ने र स्वास्थ्य मन्त्री कोइराला समूहलाई दिने तयारी सहित विस्तार भएको मन्त्रीमण्डलले हालसम्म पूर्णता पाउन सकेको छैन। तत्काल कोइराला समूहले नाम नपठाउने जानकारी गराएपछि मुख्यमन्त्री कार्कीले जिम्मेवारी प्रदान गरेको बताएका छन्। कसलाई मन्त्री पठाउने भन्ने बारे यकिन गर्न नसकेको कोइराला समूहले थप एक मन्त्री पाउने गरी लबिङ गरिरहेको छ। कोइराला समूहका एक नेताका अनुसार एमालेको एक मन्त्रीलाई फिर्ता बोलाएर दुईवटा मन्त्रालय लिने गरी छलफल भइरहेको छ। तर तत्काल एमाले मन्त्री बोलाउने सम्भावनाबारे आफू जानकार नभएको उनको भनाइ छ। झापा, मोरङ र सुनसरीबाट लागु औषध ब्राउन सुगरसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। कार्तिक 8 गते सुनसरीको बराह क्षेत्र नगरपालिका इलाका प्रहरी कार्यालय चतराबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा भारत बिहारका 25 वर्षीय कौशल अली र कोशी गाउँपालिका 5 का 21 वर्षीय अरबाज आलमलाई 10 ग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। त्यस्तै गरी वडा प्रहरी कार्यालय भद्रपुर झापाको प्रहरी टोलीले भद्रपुर 8 का 22 वर्षीय सुमित रोय र भद्रपुर 6 का 24 वर्षीय अभियान शाहलाई 1 ग्राम 34 मिलिग्राम ब्राउन सुगरसहित र मोरङ कटहरी गाउँपालिका 4 का 20 वर्षीय सुशान्त बस्नेतलाई 7 मिलिग्राम ब्राउन सुगरसहित लागु औषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले विराटनगर 15बाट पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङ, सुनसरी र पाँचथरबाट नियन्त्रित औषधि सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। कार्तिक 8 गते सुनसरीको धरान उपमहानगरपालिका 5 स्थित अस्थायी प्रहरी पोस्ट देउरालीबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा धरान 5 का 30 वर्षीय सुभाष राई र 18 वर्षीय सुदीप कार्कीलाई ट्रामानिल 1880 क्याप्सुल र स्पारेट 1750 ट्याब्लेटसहित पक्राउ गरेको छ। त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय पाँचथरले फिदिम नगरपालिका 13 का 36 वर्षीय अर्जुन कुमार बर्देवालाई ट्रामाडोल 117 ट्याब्लेटसहित र इलाका प्रहरी कार्यालय रानीले नाइट्रावेट 36 चक्कीसहित विराटनगर 5 का 22 वर्षीय दिपेश शर्मालाई पक्राउ गरेको छ। नियन्त्रित औषधिसहित पक्राउ परेका उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उदयपुरको बेलका नगरपालिका 8 स्थित सप्तकोशी नदी किनारबाट 55 किलोग्राम गाँजासहित प्रहरीले पक्राउ गरेको छ। कार्तिक 8 गते इलाका प्रहरी कार्यालय रामपुर ठोक्सेलाबाट गस्तीमा खटिएको प्रहरी टोलीले उक्त गाँजा बरामद गरे। यसैगरी इलाका प्रहरी कार्यालय धुलापारी झापाको प्रहरी टोलीले मेचीनगर नगरपालिका 10 की नाजेरा खातुनलाई 220 ग्राम गाँजासहित पक्राउ गरेको छ। उदयपुर र मोरङ जिल्लाबाट जुवा तास खेल्ने 13 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। कार्तिक 8 गते दिउँसो उदयपुरको त्रियुगा नगरपालिका 9 स्थितमा रहेको ब्रोइलर कुखुराको फर्ममा जुवा खेलिरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी टोलीले जुवा खेल्दै गरेको अवस्थामा त्रियुगा नगरपालिका 9 का 37 वर्षीय राजु कार्की, त्रियुगा 15 का 34 वर्षीय विजय राई, त्रियुगा 11 का 50 वर्षीय रविन्द्र राई, त्रियुगा 12 का 53 वर्षीय वसन्त राई, त्रियुगा 10 का 45 वर्षीय गेस्टराज राउत, त्रियुगा 13 का 62 वर्षीय पदम राई, रौतमाई 7 का 34 वर्षीय कमल तामाङ, रौतमाई 7 का 35 वर्षीय मनोज मगर र रौतमाई 5 का 41 वर्षीय जयकुमार राईलाई पक्राउ गरेको हो। प्रहरीले जुवाको खालबाट नगद 4,14,575 रुपियाँ र कौडा 16 थान समेत बरामद गरेको छ। त्यस्तै गरी मोरङको इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको प्रहरी टोलीले सुनवर्षी नगरपालिका 9 स्थित कहरसिंह राजवंशीको घरमा जुवा तास खेलिरहेको अवस्थामा 53 वर्षीय कहरसिंह राजवंशी, 47 वर्षीय सुरेश प्रसाद शाह, सुनवर्षी 6 का 37 वर्षीय नित्यानन्द सुतिहार र रंगेली 7 का 46 वर्षीय उमेश पौदारलाई नगद 1,82,000 रुपियाँ र 4 बुङ ताससहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूको आवश्यक कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। अब कला र मनोरञ्जन। हङकङमा बसोबास गर्दै आएका मोरङको उलाबारी नगरपालिका स्थानीयहरूको संस्था उलाबारी नगरपालिका परिवार हङकङ साङ्गीतिक कार्यक्रम उलाबारी शुभकामना साँझ आयोजना गर्ने भएको छ। अक्टोबर 26मा ब्लू ओसन रेस्टुरेन्ट जोर्डनमा आयोजना हुने सो साङ्गीतिक कार्यक्रममा नेपालबाट गायकहरू दीपक लिम्बू, डम्बर नेपाली र गायिका मेचु धिमाल सहभागी भएर साङ्गीतिक प्रस्तुति दिने भएका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 8 तिनकुनेमा रहेको श्री महाकाल शनिदेव मन्दिरमा विवाद, पुजारी र व्यवस्थापन समिति बीचको विवादका कारण मन्दिर आफै सङ्कटमा। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले झोलुङ्गे पुललाई स्थानान्तरण गर्ने, प्रयोगविहीन रहेका झोलुङ्गे पुललाई स्थानान्तरण गर्ने निर्णय। कोशी प्रदेश सरकारमा सहभागी भएको नेपाली काङ्ग्रेसमा आन्तरिक किचलोको असर मन्त्रालयमा। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफू मातहतमा रहेको स्वास्थ्य मन्त्रालयको जिम्मा भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईलाई दिएपछि किचलो। लागौषध ब्राउन सुगरसहित 5 जना पक्राउ, गाँजा बरामद। र हङकङ साङ्गीतिक कार्यक्रम उलाबारी शुभकामना साँझ आयोजना हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।